हामी विभिन्न जिल्लाबाट आएका कार्यकर्ताहरू, महाधिवेशन प्रतिनिधिहरूसँग कुराकानी गर्ने क्रममा छौँ। नमस्कार हजुरको परिचय,
हजुर नमस्कार। म नरदेव नेउपाने, घर चाहिँ नवलपुर जिल्ला देवचुली नगरपालिका वडा नम्बर 12 पर्दछ र हामी अहिलेको यो आजको महाधिवेशनको उद्घाटन सत्र र बन्द सत्रलाई सम्पन्न गर्ने गरी अहिले हामी नवलपुरबाट सिङ्गो टिम चाहिँ हामी यहाँ उपस्थित छौँ।
कतिजना आउनुभएको छ नवलपुर?
हामी नवलपुरबाट टेन्टेटिभ अब ट्याक्कै यकिनका साथ भन्न सकिने अवस्था छैन, तैपनि हामी करिब करिब 3000 प्लसमा चाहिँ हामी उपस्थित रहेका छौँ।
अहिले भर्खरै पुग्नु भएको हो तपाईँहरू यहाँ?
हामी यहाँ करिब 1.5 घन्टा जति भइसक्यो। हामीहरू केही साथीहरू हिजो राति 12 बजे आइपुग्नु भएको छ, 12 बजेदेखि आउँदै हुनुहुन्छ र अहिले पनि केही गाडीहरू आउँदैछन्। हामी भर्खर 1.5 घन्टा अगाडि हामी आइपुगेका हौँ।
यात्रा कस्तो रह्यो यहाँहरूको यहाँसम्म आइपुग्दा?
यात्रा अब रातिको यात्रा करिब अब हामी 8-9 बजेबाट तयारीका साथ बसमा चढेर आउँदा सामान्यतया सहज नै भयो भन्नु पर्यो। काठमाडौँ भ्यालीभित्र पसिसकेपछि केही सामान्य ट्राफिक जाम भए पनि अन्य ठाउँहरूमा हामी सहज र सरल ढङ्गले नै आइपुगेका छौँ। केही साथीहरू आउने क्रममा हुनुहुन्छ।
यति लामो यात्रा गरेर आउनुभयो, रातिको समयमा यहाँसम्म आइपुग्नु भएको छ, के अपेक्षा लिएर आउनुभएको छ, कस्तो नेतृत्व आओस् भन्ने यहाँको कामना छ?
हाम्रो अपेक्षा यो देशको आर्थिक, सामाजिक र सम्पूर्ण रूपमा देशको समृद्धिका लागि हामी सबै राजनीतिक पार्टीमा आबद्ध हुन्छौँ र राजनीतिक पार्टीको ध्येय पनि त्यही हो। र अहिलेको सन्दर्भमा हाम्रो पार्टी नेकपा एमाले यो देशको समृद्धिका लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका खेलेको छ र खेल्नुपर्छ भन्ने पनि लाग्छ। र अहिलेको यो परिघटना पश्चात पार्टीलाई नयाँ ढङ्गबाट फेरि एउटा आम कार्यकर्ताको बिचमा, आम जनताको बिचमा अनुमोदित गराएर लैजानुपर्ने अहिलेको आवश्यकता हामीले महसुस गरेका छौँ। त्यसैले हामीले एक वर्ष अगाडि नै हामीले यो महाधिवेशन सम्पन्न गर्न गइरहेका छौँ र हामी सम्पूर्ण एमालेमा आबद्ध सम्पूर्ण व्यक्तिहरू, कार्यकर्ताहरू र आम नेपाली जनता शुभचिन्तकहरूलाई के म विश्वास दिलाउन चाहन्छु भने यो मुलुकको रूपान्तरणको लागि, यो मुलुकको परिवर्तनको लागि, यो मुलुकको समृद्धको लागि एक शक्तिशाली पार्टी नेकपा एमाले हो र एमालेबाट मात्रै त्यो कुरा सम्भव छ र त्यो कुरा सम्भव छ। त्यसैले हामी यो नेतृत्वको सन्दर्भमा पनि असाध्यै प्रजातान्त्रिक अभ्यासबाट सम्भव भएसम्म अब एउटा भावनात्मक एकताका साथ हामी प्रतिनिधिहरूले त्यो कुराका लागि हामी अनुरोध गर्नेछौँ। त्यो किसिमको हाम्रो एउटा इच्छा त्यहाँ जाहेर हुनेछ। यदि त्यो ढङ्गबाट हुन सकेन भने पनि हामीले असाध्यै प्रजातान्त्रिक विधिबाट हामी बहुपदीय प्रणालीमा गइसकेका छौँ। त्यो अनुसार चाहिँ हामीले सबल नेतृत्वको छनौट गरेर मुलुकलाई सक्षम ढङ्गले दिशानिर्देश गर्ने नेतृत्व हामीले चाहिँ अब यो महाधिवेशनले चयन गरेर हामी जाने कुरामा हामी सफल हुन्छौँ। त्यो कुरामा हामी आशावादी छौँ।
पुरानै नेतृत्व फेरि एमाले एकचोटि पुरानै नेतृत्व हेर्न खोजिरहेको छ, तर पनि ईश्वर पोखरेल, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको पनि त्यसमा उम्मेदवारी हुँदैछ होइन? तपाईँहरूले चाहिँ उही पुरानै नेतृत्वलाई कायम गर्नुहुन्छ कि अथवा नयाँ नेतृत्व आउनुपर्छ भन्ने यहाँहरूको जागरुक?
यहाँको भनाइलाई मैले बुझेको छु। पुरानै नेतृत्व भन्नाले यहाँले सायद पार्टी अध्यक्षको कुरा गर्नुभएको होला, नेतृत्वको कुरा गर्नुभएको होला। एउटा पहिलो कुरा त के हो भने नेकपा एमाले एउटा बहुपदीय प्रणालीमा कम्युनिस्ट पार्टी भएर पनि प्रजातान्त्रिक रूपमा त्यो अभ्यास गरिरहेको नेपालको पुरानो पार्टी हो। त्यो हिसाबले पनि हामी बहुपदीय सहित एउटा केन्द्रीय कमिटीको गठन गर्न गइरहेका छौँ। त्यसैले अहिलेको परिस्थितिमा, अहिलेको यो अवस्थामा यो देशलाई हाँक्नको लागि, पार्टीलाई एकीकृत गरेर लैजानका लागि अहिले भइरहेको नेतृत्व अर्थात् केपी ओलीको जुन अध्यक्षतामा रहेको जुन कमिटी छ, हामीले केपी ओली नै अध्यक्ष रहेर अरू सबै रूपमा चाहिँ संरचनागत रूपमा एउटा सबै युवा उमेर समूहको समावेशी टाइपको सबै अनुभवी सबै प्रकृतिका समावेशीहरूलाई एउटा जबरजस्त खालको कमिटी निर्माण गरेर यो मुलुकलाई अगाडि बढाउनु पर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत ध्येय रहेको छ। मेरो व्यक्तिगत रूपमा चाहिँ अब धेरै प्रतिनिधिहरू हामी नवलपुर पूर्ववासीबाट त्यहाँबाट आउनेहरूको पनि करिब मकसद के छ भन्दाखेरि अहिलेको यो विषम परिस्थिति, अहिलेको यो अवस्था, हिजोको नेतृत्वको एउटा क्यापासिटी, क्षमता, अनुभव र त्यसपछि उहाँको परिपक्वता र एउटा राष्ट्रप्रतिको उहाँको चिन्तन, समृद्धिप्रतिको उहाँको सोच र एउटा देशको चाहिँ एउटा परिवर्तनका लागि एक प्रकारले भन्ने हो भने एउटा प्रेरक र एउटा चाहिँ प्रवर्तक जस्तो व्यक्ति जुन केपी ओलीले आफ्नो त्यो नेतृत्व क्षमता प्रदर्शन गरिरहनु भएको छ, त्यसै कारणले पनि अहिलेको आवश्यकता केपी ओलीको नेतृत्वमा सबैलाई मिलाएर लैजानुपर्छ भन्ने हाम्रो भावना छ।
धन्यवाद।
हस्।
नमस्ते, म भीमलाल तिवारी, नवलपुर जिल्ला देवचुली नगरपालिका कमिटीको अध्यक्ष।
यहाँको परिचय। के तयारीका साथ आज तपाईँहरू भक्तपुरको सल्लाहकारीमा आउनुभएको छ?
हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको 11औँ महाधिवेशनको खुला सत्रमा लाई सम्पन्न गर्न र बन्द सत्र 27 देखि 29 गतेसम्मको यो अधिवेशनलाई पुरा रूपमा सफल पार्नको लागि हामी नवलपुरबाट र देवचुली नगरपालिकाबाट 300 भन्दा बढी प्रतिनिधिसहित र हामी कार्यकर्ताहरू उपस्थित भएका छौँ।
कस्तो नेतृत्व हेर्न चाहनुहुन्छ अब एमाले?
हामीले यो देशमा अहिले भइरहेको नेतृत्व नेपाल कम्युनिस्ट पार्टी एमालेको अहिलेको नेतृत्व केपी ओलीको नेतृत्वमा अहिले पनि फेरि पनि एक कार्यकालको लागि यो देशको लागि उहाँको क्षमता न उहाँले गरेका कामहरूलाई फेरि पनि उहाँको दक्षता अनुसारै यो अहिले पनि यो उहाँकै नेतृत्वमा अहिले गठन होस् भन्ने हाम्रो चाहना छ।
म ज्वाला पुरीवन, म रत्ननगर बाट, चितवनबाट, म चितवनको उपसचिव नेकपा एमालेको। सर्वप्रथम त सम्पूर्ण यो नेकपा एमालेको 11औँ महाधिवेशनमा आउनुभएका प्रतिनिधि लगायत सम्पूर्ण नेकपा एमालेका साथीहरूलाई हार्दिक स्वागत भन्न चाहन्छु। र अहिलेको नेतृत्वको सवालमा जेनजीका माग, आगामी पुस्ताका माग, हाम्रा छोराछोरीको माग, यसो त म भन्न चाहन्न केपी ओलीले काम गर्नुभएको छैन। उहाँ एकदमै सशक्त देशको स्वायत्तताको लागि र सार्वभौम सत्ताको लागि, अखण्डताको लागि एकदमै अडिग भएर लाग्ने नेता हुनुहुन्छ। उहाँ श्रद्धेय हुनुहुन्छ, हामी सबैको सम्मानित हुनुहुन्छ। तर अहिले समाजले मागेको माग र यो परिप्रेक्ष्यमा नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने पक्षमा चाहिँ मलाई लागेको छ।
केपी ओलीको विकल्प देख्नुहुन्छ तपाईँ?
विकल्पमा कोही आउनुपर्छ, म यो व्यक्ति आओस् भन्दिनँ, तर नेतृत्व परिवर्तन हुनुपर्छ। अहिलेको समयको मागले त्यो भन्छ, यी जेनजीहरूको मागले त्यो भन्छ र समय एउटै व्यक्तिको लागि मात्रै खर्चिनु हुँदैन। अर्को व्यक्तिले पनि उहाँ संरक्षकको भूमिकामा बसेर अर्को व्यक्तिलाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ।
जेनजी आन्दोलनपछि सबै दलहरूमा चाहिँ नेतृत्व परिवर्तन हुनुपर्दछ, नयाँ पुस्ता आउनुपर्दछ र यो जो अहिले भइरहेको पुस्ताले चाहिँ विश्राम लिनुपर्दछ भन्ने त्यो माग बढ्यो। तर कतिपय दलहरूमा त्यो देखेन, एमालेमा पनि त्यो देखेन। अहिले स्वयं अहिलेकै अध्यक्ष केपी शर्मा ओली दोहोरिन खोजिरहनु भएको छ, तपाईँहरू नयाँ नेतृत्व खोज्दै हुनुहुन्छ, कसरी सम्भव छ यो?
त्यो त बहसको विषय बन्नु नै पर्छ। जति अहिले अब दुईटा खेमामा देखिराखेको छ, खेमा भन्नुभन्दा पनि विचारको बहस चलिराखेको अवस्थामा चाहिँ हामी पनि नेतृत्व परिवर्तन होस्, उहाँले दुई कार्यकाल एकदम सफलतापूर्वक एमालेलाई यहाँसम्म ल्याउनलाई चाहिँ सक्षम हुनुभयो। अबको नेतृत्वमा उहाँले संरक्षक बसेर चाहिँ अर्को नेतृत्वलाई दिनुपर्छ भन्ने चाहिँ धेरै हाम्रा युवा पुस्ताहरूको पनि माग छ र हाम्रा जेनजीहरूको पनि माग छ। सबैको मागलाई चाहिँ सुनेर उहाँले दुई कार्यकाल त गरिसक्नुभयो। उहाँले जति दिन सक्नुहुन्छ राज्यको लागि र देशको लागि, देशको अखण्डताको लागि एकदम निडर भएर उहाँले जुन दिनुभयो त्यसको लागि समग्र हामी सबैले उहाँको सराहना गर्छौँ। तर समय सधैँ एउटै व्यक्तिको लागि, विचार पनि त परिवर्तन हुनुपर्छ, व्यक्ति पनि परिवर्तन हुनुपर्छ भन्ने चाहिँ हाम्रो विचार हो, विशेष गरेर मेरो विचार हो।
तपाईँहरू परिवर्तन खोज्दै हुनुहुन्छ, तर जसले चाहिँ अध्यक्षलाई मतदान गर्दैछन् देशभरबाट आएका महाधिवेशन प्रतिनिधिहरू अधिकांशको रोजाइमा अहिलेकै अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ, के गर्ने यस्तो बेला?
अधिकांश हुनु पनि नसक्नु होला, हुन पनि नसक्नु होला। म त यसो पनि भन्छु, यो चुनाव गरेर होइन, सर्वसम्मतले उहाँले चाहिँ पुस्ता हस्तान्तरण गर्नुपर्छ। अहिलेको समयमा चुनावमा जानुभन्दा पनि चुनावमा पनि सशक्तता छ नभएको होइन, अब देख्ने एउटा पाटो र भित्री एउटा पाटो पनि हुनसक्छ होइन। तर अब जे भए पनि नेकपा एमाले हो नि त, हामी समग्र नेकपा एमाले हौँ। एमालेमै भएर पुस्ता हस्तान्तरण गर्नुपर्छ भन्ने मानसिकता राख्नुमा चाहिँ गलत हुन्छ जस्तो लाग्दैन हामीलाई।
नमस्कार हजुर, म बाबुराम पाठक, स्याङ्जा जिल्ला वालिङ नगरपालिका 13 र म आज यो एमालेको 11औँ महाधिवेशनमा म आज यहाँ छ भनेर त्यसरी हामी आएका हौँ।
यहाँको परिचय? तपाईँ भर्खरै पुग्दै हुनुहुन्छ स्याङ्जाबाट यहाँ?
हजुर, भर्खर आउँदै हो हामीहरू।
रात्रिकालीन यात्रा गर्नुभयो, कस्तो रह्यो यहाँको यात्रा?
यात्रा त ठिकै सुखदमय नै भयो। हामी यसो विशेष यो महाधिवेशनको लागि हामी समावेश भएर हामी यसो जे होस् अब हुन्छ।
कतिको उत्साहित हुनुहुन्छ? 11औँ महाधिवेशनमा आउनुभएको छ, उत्साह
हामी एकदमै उत्साहित छौँ, एकदमै उत्साहित छौँ हामी र यो भव्य सभ्यता सफल होस् भन्ने हाम्रो चाहना छ। अनि गएर हामी यसलाई अझै सफल बनाऊँ भन्ने उद्देश्य हो।
कस्तो नेतृत्व हेर्न चाहनुहुन्छ अब एमालेमा?
एमालेको अब चाहिँ बन्ने नेतृत्व चाहिँ एकदम हाम्रो केपी बा हुनुहुन्छ, केपी ओली बा, उहाँको नेतृत्व अझै सफल होस्। अब हिजोको दिनमा जे जस्तो भए पनि अब अझै सफल भएर नेतृत्व गर्न सफल होस् भन्ने हाम्रो शुभकामना छ।
नयाँ नेतृत्व आओस् भन्ने तपाईँहरूको आकाङ्क्षा छैन?
नयाँ नेतृत्वको जेनजी युवाहरू आउनुभएको छ, उहाँहरूको साथसाथै अब चाहिँ यो अहिले के महेश बस्नेतज्यू यहाँ हुनुहुन्छ, उहाँले चाहिँ गर्नुहुन्छ कि भन्ने हाम्रो उम्मिद छ।
धन्यवाद।
हस्, धन्यवाद।
देख्न सक्नुहुन्छ विभिन्न ठाउँहरूबाट नेता कार्यकर्ताहरूको उपस्थिति बढिरहेको छ र सँगसँगै यो क्षेत्रमा अलिकति सुरक्षा चुनौती पनि छ। त्यो सुरक्षा व्यवस्थापन गर्नका लागि यहाँ बिहानैदेखि स्वयंसेवक सँगसँगै सुरक्षा निकायका सुरक्षाकर्मीहरू तैनात रूपमा खटिएको हामीले देखिरहेका छौँ। आज भक्तपुरको सल्लाहगारीमा नेकपा एमालेको 11औँ राष्ट्रिय महाधिवेशनको उद्घाटन कार्यक्रम छ। सँगसँगै भोलि काठमाडौँको भृकुटी मण्डपमा बन्द सत्र सुरु हुनेछ र त्यहाँ कस्तो नेतृत्व चयन गर्ने, त्यहाँ देशभरबाट आएका प्रतिनिधिहरूले राम्रोसँग त्यहाँ छलफल गर्नेछन्। नमस्कार, हजुरको शुभ नाम,
नमस्कार, मेरो कोमल प्रसाद बाँस्तोला, म पोखरा महानगरपालिका वार्ड नम्बर 19।
कहाँदेखि आउनुभयो? पोखराबाट काठमाडौँ आज नै आउनुभएको कि योभन्दा अगाडि?
आज भर्खरै आयौँ हामीले पोखरा महानगरपालिका वार्ड नम्बर 19बाट 3टा बस लिएर आएछौँ। ठुलो सहभागिता छ। अरू चाहिँ माइक्रोमा
कतिजना आउनुभएको छ?
हाम्रो टिममा 150जना एउटा 19 नम्बर वडाबाट आएछौँ, 150जना आएछौँ।
150जना काठमाडौँमा आउनुभयो। के अपेक्षा लिएर आउनुभएको छ तपाईँहरू, के उद्देश्यका साथ यहाँ आउनुभयो?
हामी नेकपा एमाले समर्थक। हाम्रो पार्टीको महाधिवेशन हाम्रो महायज्ञ हो। हामी महायज्ञमा कुशल नेतृत्व चयन गर्ने उद्देश्यले आएका छौँ। हामी
कुशल नेतृत्व भनेको पुरानैलाई कुशल भन्नुहुन्छ कि अथवा नयाँ नेतृत्व आउनुपर्दछ भन्ने यहाँको अपेक्षा छ?
नयाँ भन्दैमा नयाँले राम्रो गर्छन् भन्नु छैन। पुरानाले गरेका कामलाई पनि नराम्रा कामलाई सच्याउँदै अब हामी हाम्रो पार्टीमाथि अहिले देशी विदेशी र अन्य पार्टीहरू समेत हाम्रो पार्टीमाथि खनिएको बेला हुँदा हामीले नेतृत्व केपी ओलीकै सक्षम छ भन्ने सोचेका छौँ। अहिले
त्यो बाहेक अरू केही विकल्प छैन।
विकल्प भन्न त अब प्रजातान्त्रिक अभ्यास हाम्रो पार्टीले अपनाउँछ, नअपनाउने होइन। तर भोट जसले बढी ल्यायो उसले जित्ने हो। तर अहिले मेरो विचारमा म आफ्नो विचार व्यक्त गर्दैछु, केपीजीकै चाहिँ नेतृत्व आवश्यक छ।
तर यो जेनजी आन्दोलनपछि सबै दलहरूमा नयाँ नेतृत्व आउनुपर्दछ होइन, युवाहरूले अवसर पाउनुपर्दछ भन्ने माग व्यापक रूपमा उठ्यो। अब तपाईँ त एउटा वृद्ध अवस्थामै पुग्न लागेको एकजना व्यक्ति जस्तो मानिनुहुन्छ, तपाईँहरूमा युवाले नेतृत्व गरोस् भन्ने अपेक्षा छैन?
होइन, युवाले नेतृत्व गर्छ भने पुस्ता हस्तान्तरण गर्ने कुरोमा हामी छौँ, पुस्ता हस्तान्तरण गर्नुपर्छ भन्ने छौँ, हामी सबै छौँ। अब जहाँसम्म जेनजीको कुरो छ, यो विध्वंसात्मक काम जेनजीबाट भएको होइन, यहाँभित्र घुसपेट भएर भएको हो। जेनजी मेरो घर पनि छन्, सबैको घरमा छन् जेनजीहरू। म पनि हिजो जेनजी थिएँ। तर पुस्ता हस्तान्तरण गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ। तर अहिले यो पुस्ता हस्तान्तरण गरेर नै राम्रो हुन्छ भन्ने पक्षमा छैन।
धन्यवाद।
हस्।
यहाँको परिचय?
म सन्तु सुवेदी, नेकपा एमाले जिल्ला कमिटीको उपसचिव, पोखरा कास्की।
तपाईँहरू बिहानै आउनुभयो आज पोखराबाट?
हामी बिहानै आएको
कति सङ्ख्यामा आउनुभएको छ पोखराबाट?
कास्कीबाट हामी 1500।
तपाईँहरू यति सङ्ख्यामा आइरहँदा यो महाधिवेशनबाट कस्तो नेतृत्व आओस् भन्ने यहाँहरूले चाहिरहनु भएको छ?
यो महाधिवेशनबाट कस्तो नेतृत्व भन्दा पनि हाम्रो केपी शर्मा ओलीको नेतृत्वमा देश राष्ट्र र जनताको हितको पक्षमा जसले काम गर्छ त्यसको पक्षमा नेतृत्व आओस् भन्ने हाम्रो चाहना हो। त्यो चाहना भनेको केपी शर्मा ओली नै हो, खुलेर भनिदियो भने।
अरू कोही छैन, केपी शर्मा ओली बाहेक अरू विकल्प केही छैन।
अहिलेको परिवेशमा, नेपालको यो अहिलेको परिवेशमा केपी शर्मा बाहेकको नेतृत्व गर्ने शक्ति देखिरहेको छैन। यो देश राष्ट्र र जनताको हितको लागि, विकास निर्माणको लागि केपी शर्मा ओलीको जतिको नेतृत्व गर्ने हामीले देखिरहेको छैनौँ।
नमस्कार, म माधव खतिवडा धादिङबाट कल्ची 2 को स्थानीय नै परेँ।
अहिलेको यो हाम्रो नेकपा एमालेको महाधिवेशनले केपी ओली जतिको राष्ट्र नेता हामीले अरू देखेका छैनौँ, पाइँदैन पाइँदैन।
अरू कोही छैन एमालेमा केपी ओली बाहेक?
एमालेमा केपी बा जतिको देशप्रेमी र अरू देखेका छैन मैले चाहिँ, मेरो विचारमा।
ईश्वर पोखरेलहरू आउनुभएको छ त पछिल्लो समय।
ईश्वर पोखरेल केपी ओली बा जतिको लिडिङ गर्न सक्ने क्षमता ईश्वर पोखरेलमा अलि छैन।
ल नमस्कार, यहाँको परिचय,
म परशुराम घिमिरे,
कहाँदेखि आउनु,
म मोरङ।
कति सङ्ख्यामा आउनुभएको छ मोरङबाट त?
हामी मोरङ, हामी सुन्दर हैँचा नगरपालिकामा चाहिँ लगभग लगभग 150 मान्छे आएका छौँ। प्रतिनिधिहरू पनि आउनु भएको छ र हामी चाहिँ समर्थक कार्यकर्ताहरू आएका छौँ थुप्रै।
कार्यकर्ताको रूपमा यहाँ महाधिवेशनमा उपस्थित हुनुभएको छ। अब यो महाधिवेशनले नयाँ नेतृत्व पनि चयन गर्दैछ। नयाँ नेतृत्व कस्तो आओस् भन्ने चाहनुहुन्छ? त्यही पुरानै आओस् भन्ने छ कि अथवा नयाँ विचारसहितको, नयाँ भिजनसहितको नयाँ व्यक्ति आओस् भन्ने छ?
होइन, अब यो अध्यक्ष त नयाँ र पुरानो भन्ने कुरा भन्दा पनि अब खासमा अहिले अब जेनजी आन्दोलन पछाडि खास एमालेमा अलिकति ठुलो सङ्कटको पनि सिर्जना भएको छ। त यसलाई पनि व्यवस्थापन गर्ने गरी अब नेतृत्व नयाँ पुरानो भन्ने भन्दा पनि सहमतिको साथ यो अहिले नयाँ उठेको कुरालाई पनि समेट्ने गरीको नेतृत्व चयन होस् भन्ने हाम्रो चाहिँ कार्यकर्ताहरूको चाहिँ शुभेच्छा हो।
अहिले जेनजी आन्दोलनपछि त एउटा माहौल परिवर्तन भएको छ नि,
परिवर्तन भएको छ, त्यसलाई एडजस्ट गर्नुपर्छ। किनभने अब एमालेमा पनि थुप्रै जेनजी समूहका मान्छेहरू पनि छन् होइन, उनीहरूको पनि माग हो, त्यो जेनजीहरूको मात्रै माग होइन। जेनजी भनेर त एउटा खास उमेर समूहलाई भनिएको हो र एमालेमा रहेका आम जेनजी समुदायहरूको पनि माग यथेष्ट सम्बोधन हुने गरी यो नेतृत्व चयन होस् भन्ने चाहिँ हाम्रो कामना छ।
नमस्कार, म शिशिर गैरे, म नवलपुरबाट आएको।
यहाँको परिचय कहाँदेखि आउनु? महाधिवेशनमा प्रवेश गर्नुभएको छ। अब यो महाधिवेशनले नयाँ नेतृत्व चयन गर्दैछ, कस्तो नेतृत्व हेर्न चाहनुहुन्छ तपाईँहरू?
नेकपा एमाले देशको एउटा चाहिँ लोकतान्त्रिक शक्ति हो र देशको एउटा निर्णायक शक्ति पनि हो। यसले विगतदेखि नै देशलाई एउटा नयाँ निकास दिने सन्दर्भमा आफूले एउटा लिडरसिप गर्दै आइरहेको छ र अहिलेको जुन परिस्थितिमा पनि अब देशलाई एउटा नयाँ निकास दिनुपर्ने छ। देशमा अहिले जुन संवैधानिक सङ्कट छ अनि जुन किसिमले अहिले यो माहौल सिर्जना भएको छ, यसलाई सही दिशामा लैजानको लागि हामीले अब हाम्रो इच्छा कार्यकर्ताको चाहिँ धेरैको के छ भने फेरि हाम्रो केपी बा दोहोरिनुपर्छ, दोहोरिने होइन तेरिनुपर्छ, फेरि आउनुपर्छ र अब अझै सबल ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने हाम्रो बुझाइरहेको छ।
तपाईँ त जेनजी पुस्ता हो नि, तपाईँ फेरि केपी शर्मा ओली नै आउनुपर्छ भन्दै हुन्छ, एमाले भित्र युवा नेतृत्व आउनुपर्दछ भन्ने मान्यता राख्नुहुन्न तपाईँ?
मैले पक्कै पनि एमाले भित्र युवा नेतृत्व आउनुपर्छ भन्ने कुरामा मैले धेरै पटक वकालत गर्दै आइरहेको छु। तर लिडरसिप भनेको कुरा त हट म आउँछु भन्ने जस्तो विषय नभएर यसलाई लोकतान्त्रिक विधिबाट अब मतपत्रबाट अनि आम कार्यकर्ताको मतबाट समर्थनबाट नेतृत्व स्थापित हुनुपर्छ भन्ने कुरा हो। र जसरी भारतमा हेऱ्यौँ, जहाँसुकै पनि विश्वमा हेऱ्यो भने पनि अब केपी बाकै सेरोफेरोमै रकोले पनि राम्रो लिडरसिप गरेको छ र नेपालमा चाहिँ एउटा भाषा निर्माण गरिएको छ, युवा आए मात्रै हुन्छ भन्ने त्यो चाहिँ अलि चिर्नुपर्ने छ। वास्तवमा लिडरसिप भनेको एउटा अनुभव हो, एउटा चाहिँ एउटा कार्यदक्षता हो भन्ने मलाई लाग्छ।
ल नमस्कार, यहाँको परिचय, हजुरको नाम?
नमस्कार। यहाँको परिचय? हजुरको गङ्गा प्रसाद।
तपाईँको नाम? गङ्गा प्रसाद
हजुर, गङ्गा प्रसाद महरा।
महरा।
हजुर, सिरा जिल्ला
कुन जिल्लाबाट? कतिजना आउनुभएको छ सिराबाट?
छौँ हामी त 10-12 जनाको ग्रुप छौँ। हजुर हजुर,
के का लागि आउनुभयो काठमाडौँ? काठमाडौँ के का लागि आउनुभयो?
यो हाम्रो पार्टीको तर्फबाट यो मिटिङ छ, त्यही मिटिङमा आएको। हजुर
मिटिङ छ, मिटिङले के गर्दैछ थाहा छ?
हजुर, त्यो अब त्यो सुन्नु त हामी आएको हो, अब के कसो छ भनेर हामी त्यही सुन्नु आएको, हेरौँ त्यो भनेर आएको। हजुर।
हेर्न मात्रै आएको।
मेरो गणेश कुमार गौतम,
सिरा जिल्ला।
सिरा जिल्ला, गोलबजार नगरपालिका।
कतिजना आउनुभएको छ सिराबाट?
हामी मोटामोटी 16वटा बस छ हामीसँग, सानो ठुलो गरेर नगरपालिकाको भित्रबाट।
हजुर, अहिले भर्खरै पुग्नुभयो सिराबाट।
हामी भर्खरै भनेर आउँदै पनि छ, प्रायः हामी 3देखि 6 बजीसम्म आइपुगेको छ प्रायः सबै।
के का लागि आउनुभयो त काठमाडौँ?
हामी नेकपा एमालेको राष्ट्रिय अधिवेशन भएको हुनाले हामी आएको हौँ यहाँ।
यो महाधिवेशनले के गर्दैछ थाहा छ यहाँलाई?
यो महाधिवेशनले एउटा नयाँ किसिमको अहिलेको समयमा नयाँ किसिमको दस्तावेज ल्याउँछ, नीति ल्याउँछ, कार्यक्रम ल्याउँछ, जुन जेनजीको जुन समस्या पनि होला त्यसलाई पनि समेटेर एउटा नयाँ परिवर्तन गर्छ यसले। त्यसलाई गर्ने भनेको यो महाधिवेशनले गर्ने हो।
यो महाधिवेशनले त नयाँ नेतृत्व चयन गर्दैछ होइन, नयाँ नेतृत्व कस्तो आओस् भन्ने छ यहाँ?
अब मेरो आफ्नो हिसाबमा चाहिँ नयाँ नेतृत्व चाहिँ पुरानै जुन खड्गप्रसाद ओली हुनुहुन्छ, अहिले आम जनता आम राष्ट्रको आवश्यकता उहाँको नै हो र सर्वसम्मतबाट उहाँलाई नै ल्याउनुपर्छ भन्ने मेरो चाहिँ हाम्रो चाहिँ भनाइ हो।
अरू कोही आउनुहुन्न?
आउनु पाइन्छ, तर अहिले आवश्यकता भने उहाँको हो।
के कारणले आवश्यकता देख्नुभयो?
उहाँ एउटा अहिले राष्ट्रप्रति होइन इमान्दार भएको, हर चिजमा उहाँको राष्ट्रप्रति जिम्मेवारी भएको हुनाले त्यसको उहाँको आवश्यकता छ अहिलेको अवस्थामा।
हामीले देशभरबाट आइरहेका नेता कार्यकर्ताहरूसँग प्रतिक्रिया लिइरहेका छौँ। खास गरी यो महाधिवेशनबाट कस्तो नेतृत्वको अपेक्षा उनीहरूले गरिरहेका छन् भन्ने हाम्रो प्रश्नमा मिश्रित प्रतिक्रिया आइरहेको छ। कतिपयले पुरानै नेतृत्व जसले अहिलेसम्म यो पार्टीलाई यो स्थानमा पुर्याएको छ त्यो नेतृत्व नै कायम हुनुपर्दछ भनिरहेका छन्। कतिपयले भने यो जेनजी आन्दोलन पश्चात जुन खालको एउटा परिवर्तनको अपेक्षा गरिएको छ, नयाँ पुस्ताहरूले नेतृत्व लिनुपर्दछ भन्ने माग जुन उठिरहेको छ त्यो अनुसार यो महाधिवेशनले नेतृत्व चयन गर्नुपर्ने त्यो माग अघि बढिरहेको छ। यी जे जस्ता प्रतिक्रिया भए पनि अबको यो महाधिवेशनले कस्तो नेतृत्व चयन गर्नेछ, कस्तो नेतृत्व एमालेमा आउनेछ त्यो भने हेर्न बाँकी नै छ।